Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
यो देशमा कानुन मरेको छैन। हामी स्वतन्त्र पत्रकारमाथि, एकछिन, हामी स्वतन्त्र पत्रकारितामाथि विश्वास गर्छौँ।
नबोल्नुहोस् तपाईँ प्लिज।
म अलिकति मेरो टाउकोमा चोट भएको हुनाले म बोल्न सकेको छैन, माफ पार गर्नुहोला। यो 3 करोड नेपालीको स्वतन्त्र हक र हितका निमित्तको जित हो। यो एउटा ज्ञानेन्द्र शाहीको जित होइन, वाक स्वतन्त्रताको जित हो। यो स्वतन्त्र जुन मिडिया विधेयक छ यसका विरुद्धमा पनि हामी आवाज उठाइरहेछौँ। यो पत्रकारमाथि कुनै पनि गाली गलौज थिएन, यो झुटा मुद्दा लगाइएको थियो र यो जुन हिसाबले स्वतन्त्र पत्रकारिता र राष्ट्रिय अखण्डतामा हामी नेपाली एउटा जिम्मेवार नागरिक भएको महसुसले हामी जिम्मेवार नागरिकको भूमिका खेल्नेछौँ र यो 3 करोड नेपालीको जित हो, एउटा स्वतन्त्र र लोकतन्त्रमाथिको एउटा जित हो। राज्य सत्ता जति क्रूर भए तापनि सम्मानित सर्वोच्च अदालत जनताको आशाको केन्द्र बाँकी छ। यो एउटा ज्वलन्त उदाहरण हो। म यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
काम चाहिँ जुन राज्यबाट भएको छ, हुँदै आएको छ। वास्तवमा यो ज्ञानेन्द्र शाहको जुन घटना छ यसलाई हामीले अलग थलग रूपमा हेर्न मिल्दैन। यो एउटा आइसोलेटेड घटना होइन। यो त के छ भने यस्ता कैयौँ व्यक्तिहरू, कैयौँ नागरिकहरू उनीहरूले उनीहरूको अभिव्यक्तिको स्वतन्त्रताका उनीहरूले उनीहरूको अभिव्यक्तिको लागि आज उनीहरूले पुलिस प्रहरीमा चाहिँ यातना र गैर कानुनी हिरासतको चाहिँ के छ भने सजाय भोग्नु परेको छ। त्यस कारण के छ भने यो यस किसिमको जुन प्रवृत्ति छ त्यो मौलाउँदै गइरहेको अवस्था छ, झाँगिँदै गइरहेको अवस्था छ र आज थोरै भए पनि हामी एउटा सन्तोष मान्नुपर्ने ठाउँ छ। अदालतले यसमा राइटली हस्तक्षेप गरेको छ। अदालतले चाहिँ के छ भने गैर कानुनी प्राइमा फेसी रूपमा यो थुना चाहिँ गैर कानुनी थियो, त्यो गैर कानुनी थुना भएको नाताले थुनाबाट मुक्त गरेको छ। यो एउटा सराहनीय कदमको रूपमा चाहिँ हामीले लिनुपर्दछ। र वास्तवमा के छ भने यो जस्टिसको लागि फाइट गर्ने कुरा भनेको एउटा कलेक्टिभ फाइट हो। आज चाहिँ के छ भने देशभरि यसको विरुद्धमा आवाज आयो, मिडियाले आवाज उठायो र वास्तवमा के छ भने एउटा न्यायको चाहना नेपाली जनतामा छ।
रिहाई गर्न बाध्य भयो सर्वोच्च।
न्याय गर्न यसले एउटा न्यायको लागि एउटा आधार पैदा गर्यो र वास्तवमा के छ भने अहिलेको सन्दर्भमा नागरिकको एउटा सोलिडारिटी आवश्यक छ। जस्टिसको लागि एउटा सिभिक सोलिडारिटी एकदमै इम्पोर्टेन्ट छ। नागरिकहरूको चाहिँ के छ भने ऐक्यबद्धता धेरै ठुलो आवश्यकता छ। मिडियाको रोल पनि एकदमै इम्पोर्टेन्ट छ र वास्तवमा के छ भने हामी एउटा भनाइ छ, eternal vigilance is the price of liberty. हामी यदि आफ्नो स्वतन्त्रता चाहन्छौँ भने हामी चनाखो पनि हुनु पर्यो र आफ्नो फेलो सिटिजन अर्को कुनै नागरिकको स्वतन्त्रतामाथि कहीँ आँच पुगेको छ, कहीँ खतरा पुगेको छ भने हामी फेयरलेसली हामीले पनि त्यसको लागि आवाज उठाउनु जरुरी छ, त्यसको लागि हामीले बोल्नु जरुरी छ। आज कुनै व्यक्तिको अधिकार खोसिएको छ भने त्यो उसको पर्सनल एफेयर मात्र होइन, उसको व्यक्तिगत मामला होइन, यो एउटा सामाजिक मामिला हो र समाजका सबै सदस्य एउटा व्यक्तिको स्वतन्त्रतामाथिको खतरा सम्पूर्ण नागरिकको स्वतन्त्रतामाथिको खतरा हो, सम्पूर्ण नागरिकको स्वतन्त्रतामाथिको चुनौती हो। यो कुरालाई चाहिँ हामीले ध्यानमा राख्नु जरुरी छ र यसका लागि हामीले ऐक्यबद्ध हुनु जरुरी छ।
Thank you sir.
म अधिवक्ता दिवस प्रसाद खड्गी।
हजुर, आज ज्ञानेन्द्र शाहीलाई, अभियन्ता ज्ञानेन्द्र शाहीलाई सर्वोच्च अदालतले रिहाई गरेको छ। यो घटनालाई चाहिँ कसरी केलाउनुहुन्छ?
यो चाहिँ वास्तवमा 3 करोड नागरिकको जित हो र यो चाहिँ वास्तवमा प्रहरी प्रशासन र राज्यको जुन एउटा ज्यादती भएको थियो, एउटा नागरिक अभियन्ताले चाहिँ एउटा चाहिँ संविधान अनुसारको चाहिँ एउटा मौलिक हकको उपभोग गरिरहेको बेलामा शान्तिपूर्ण अभियान सञ्चालन गरिरहेको, हातहतियार बिना चाहिँ शान्तिपूर्वक तरिकाबाट भेला हुन पाउने र विचार र अभिव्यक्तिको स्वतन्त्रता दिन पाउने जुन अभिव्यक्ति स्वतन्त्रता अनुसार उहाँले वक्तव्य दिइरहनु भएको थियो, त्यही चाहिँ त्यो आवाजलाई निमोठ्ने प्रयास जुन भयो राज्य पक्षबाट, त्यसको चाहिँ आज उपरमा चाहिँ यो एउटा नागरिकको जित, यो ज्ञानेन्द्र शाहीको जित भनेकै 3 करोड नेपाली नागरिकको जित हो र यसले चाहिँ वास्तवमा नागरिकको हक अधिकारलाई चाहिँ अलिकति बढावा दिन्छ, एक्सटेन्सन गर्छ जस्तो लाग्छ मलाई।
उहाँलाई जसले पीडा दिए, जस्तो उहाँलाई कुटपिट पनि गरिएको छ गिरफ्तारपछि, ती पीडकहरूलाई चाहिँ कस्तो कारबाही हुनुपर्ला?
उहाँहरूमाथि चाहिँ यो यातना जन्य अपराध विरुद्धको उजुरी दिन सक्ने अधिकार रहन्छ।
जसको चाहिँ फौजदारी अपराध संहितामा त्यसको व्यवस्था गरिएको छ। त्यसमा चाहिँ बढीमा 5 वर्षसम्म सजाय र 50,000सम्म जरिमाना या दुवै सजाय गर्न सक्ने सजायको व्यवस्था गरिएको छ। यो एउटा अपराध हो र प्रहरीले पनि अनुसन्धान गर्दाखेरि कहीँ गल्ती गरेमा, झुटा मुद्दामा फसाउने काम गरेमा प्रहरी पनि सजायको भागी हुनुपर्ने भन्ने हिसाबबाट अहिले कानुन आएको छ, यो अपराध संहिता आएको छ 2074। त्यसैअनुसार उहाँहरूलाई चाहिँ यो जारी दरखास्त चाहिँ पीडितले चाहिँ दर्ता गरेर मुद्दा चलेको खण्डमा उहाँहरूलाई त्यो सजायको भागी चाहिँ अवश्य नै हुने अवस्था छ।
पछिल्लो समय यसरी अब सरकारका विरोधमा बोल्दाखेरि, भ्रष्टाचारका विरुद्धमा बोल्दाखेरि भनौँ न, नागरिकहरू पक्राउ पर्ने, कुटपिट हुने त्यस्तो घटना बढिरहेको छ होइन? सरकारको यो कामलाई चाहिँ कसरी टिप्पणी गर्नुहुन्छ?
यो चाहिँ एउटा वास्तवमा यो देशमा अहिले व्यापक भ्रष्टाचार भइरहेको छ। राष्ट्रको धेरै जस्तो वाइट बडी काण्डहरू भयो, मेलम्ची काण्डहरू भयो, देखि लिएर तपाईँको अब धेरै छ भ्रष्टाचारहरू, जस्तो अब एनसेलदेखि लिएर विभिन्न क्षेत्रमा जता हेऱ्यो उतै भ्रष्टाचार देखिएको छ र सरकारले भ्रष्टाचारलाई निर्मूल गर्नेतर्फ चाहिँ वास्तवमा यो सकारात्मक निष्कर्ष र परिणाम दिन सकेको छैन। त्यो अवस्थामा एउटा सचेत नागरिकले त्यो भ्रष्टाचारको चाहिँ एउटा चाहिँ स्वस्फूर्त रूपमा विरोध गर्दाखेरि वास्तवमा राज्य चाहिँ आत्तिएर नै यसलाई चाहिँ एउटा आवाजलाई निमोठ्ने, नागरिकको आवाजलाई निमोठ्ने प्रयास गरेको हुनसक्छ जस्तो मलाई लाग्छ।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.